सञ्चार माध्यम भनेको एउटा आँखाको रूपबाट हामीले ग्रहण गरेका छौँ र सञ्चार माध्यम अहिलेको युगको सञ्चार माध्यम देशको जुन कुनामा पनि एउटा गाउँ, एउटा ठाउँ, एउटा सानो भूगोलमा पनि कुनै चिजहरू हुन्छ भने त्यसको आम जनताको बिचमा त्यसलाई सम्प्रेषण गर्ने कुरा, त्यो जानकारी दिने कुरा र त्यसलाई अगाडि बढाउने कुराको रूपबाट सञ्चार माध्यम अगाडि बढेको छ। र अहिलेको युगमा झन् त्यसको महत्त्वपूर्ण भूमिका किन रहेको छ भने सानो घटनाले पनि धेरै चिजहरू परिवर्तन अथवा प्रभावित हुने गर्छन्। संसारमा जहाँ जे भए पनि त्यो कुरालाई तपाईहरूको माध्यमबाट सबै ठाउँमा त्यो प्रभावित हुने गर्छ। र तपाईहरूको पनि मुख्य उद्देश्य के रहन्छ भने त्यसले राम्रो र सकारात्मक रहोस् भन्ने नै उद्देश्य रहन्छ र त्यो राम्रो उद्देश्य पनि त्यही नै हो। र यो सँगसँगै हामीले हाम्रो देशको हकमा हामी लामो सङ्घर्षमा रह्यौँ, पत्रकार जगत पनि सङ्घर्षमा रह्यो। यो सत्ता परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि, अहिलेको जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनमा पत्रकारको मुख्य भूमिका पनि रह्यो। र जसरी हामीले सङ्घर्ष गर्यौँ र सङ्घर्षबाट प्राप्त कुरालाई स्थापित गर्नको लागि र आम जनताले चाहे अनुसारको यो समाज निर्माण गर्नको लागि, हाम्रो देशको आर्थिक व्यवस्थालाई अगाडि बढाउनको लागि, समृद्धिको लागि, पिछडिएको क्षेत्र, पिछडिएको समुदाय, पिछडिएको जात सबैलाई मूल धारमा जोडेर विकासको बाटोमा अगाडि बढ्नको लागि तपाईहरूको महत्त्वपूर्ण हुन जान्छ। र यो भूमिकालाई जसरी हामीले सङ्घर्ष गरेर प्राप्त गरेको कुरालाई स्थापित गर्ने, त्यसलाई व्यवस्थित गर्ने, त्यसमा रहेका त्रुटिहरूलाई सच्याएर अगाडि बढ्नेमा पत्रकार र पत्रकारिता जगतको मुख्य भूमिका रहन्छ, सञ्चार जगतको मुख्य भूमिका रहन्छ। र तपाईहरूले आफ्नो भूमिका निर्वाह पनि गरिराख्नु भएको छ। यो सकारात्मक छ, सराहनीय छ र यसको जति हामीले यसलाई धन्यवाद दिए पनि कम हुन्छ। त्यसकारणले पनि म फेरि थप के भन्न चाहन्छु भने अहिले हामी एउटा सङ्क्रमण कालबाट अर्को सङ्क्रमण कालमा प्रवेश गरेका छौँ। राजनीतिक सङ्क्रमण काल हाम्रो देशमा हामीले अन्त्य गर्यौँ, तर अब हामी समाज परिवर्तन र समाज रूपान्तरणको जो कुरा छ, स्वाभाविक रूपबाट हिजोका मूल्य, हिजोका मान्यता, हिजोका सोच, हिजोका चिन्तनहरू, हिजोका कार्यशैलीहरू अहिले यो समाज रूपान्तरणमा केही अवरोधक बनेका छन्। यो हामी सबैले महसुस गरेका छौँ र योबाट माथि उठ्नुपर्ने अहिलेको आवश्यकता हो र त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि मुख्य भूमिका तपाईँहरूले निर्वाह गर्न सक्नुहुन्छ। त्यसकारणले यो गोष्ठीले अथवा यो तपाईँहरूको साधारण सभाले यो कुरालाई छलफल गरोस्, मनन गरोस् र हामी अगाडि बढ्नमा सहज रहोस् भन्ने कुरा म राख्न चाहन्छु। मैले भन्ने गरेको छु, हामी मान्छे उही हो, हाम्रो समाज उही छ, तर हामीले नयाँ कुरा गर्नु छ। त्यसकारणले नै स्वाभाविक रूपबाट हिजोभन्दा केही कठिन बाटोबाट हामी गुजर्नुपर्ने स्वाभाविक हुन्छ र यसलाई हामीले सबैले ग्रहण गरेर नै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले यसमा तपाईँहरू सफल हुनुहुनेछ। र कैलाली जिल्ला हाम्रो सुदूरपश्चिम प्रदेशको मुख्य जिल्लाको रूपबाट रह्यो। एउटा यो कैलाली जिल्ला भनेको हाम्रो प्रदेशको राजधानी भएको जिल्ला पनि भएको कारणले यहाँ हुने गतिविधि, यहाँ सम्प्रेषण हुने समाचार, यहाँबाट हुने कामहरूबाट यो प्रदेश नै प्रभावित हुने भएको हुनाले यसको विकासको लागि यो ठाउँको थप यसलाई पत्रकारिता जगतलाई थप ऊर्जावान बनाउनको लागि प्रदेश सरकारले के गर्नुपर्छ त्यो हामी तयार नै छौँ। तपाईहरूलाई थाहा छ, हामीले पहिलो बजेटमा पनि तपाईहरूले जो कुरा उठाउनु भएको छ, चाहे त्यो कार्यालय व्यवस्थापनको कुरा होस्, चाहे अन्य विषयको लागि पनि हामीले पत्रकारिता जगतलाई र सञ्चार माध्यमलाई मजबुत बनाउनुपर्छ, अहिलेको युग सुहाउँदो बनाउनुपर्छ, अहिलेको प्रतिस्पर्धा गर्ने लायक बनाउनुपर्छ भन्ने कुरा मध्यनजर गरेर नै हामीले बजेट पनि विनियोजित गरेका छौँ, तपाईँहरूलाई सबैलाई थाहा छ। र मैले भन्ने गरेको छु कि तपाईँहरूले सम्प्रेषण गरेका कुराहरू हाम्रो केन्द्रीय उपाध्यक्ष पनि यहाँ भएको हुनाले साँच्चै तपाईँहरूले जे कुरा सम्प्रेषण गर्नुहुन्छ के त्यो काठमाडौँमा त्यो सम्प्रेषण हुन्छ कि हुँदैन? तपाईँहरूलाई पनि त्यो कुराको पीडा छ। दूरदराजका कुराहरू, दूरदराजबाट ल्याएका समाचारहरू आज राष्ट्रव्यापी रूपबाट प्रचारमा आउन सक्छन् कि सक्दैन? हामी पनि त्यो हेर्छौँ, सुन्छौँ, तर यहाँको समाचारहरू जति आउनु पर्थ्यो त्यति केन्द्रीय सञ्चार माध्यममा नआउँदाखेरि हामीलाई पनि दुःख लाग्छ। त्यो तपाईँहरूलाई पनि लागेको हुनसक्छ। र यो यसको पछाडिको कारण के हो भने हाम्रो क्षेत्र विगतदेखि पिछडियो, हामीले विकास गर्न पाएनौँ, विकास हुन सकेन। त्यसकारणले पनि हामी त्यो प्रतिस्पर्धामा जान नसकेको स्थिति पनि हुन सक्छ र यसमा चिन्तनले पनि काम गरेको हुन सक्छ। तर म के भन्न चाहन्छु भने अब हामी प्रतिस्पर्धामा जानुपर्छ, अब हामी नमुना बन्नुपर्छ, अब हामी राम्रो बन्नुपर्छ र राम्रो गर्नको लागि कानुनमा प्रेस मैत्री कानुन बनाउने कुरा अघि यहाँ प्रदेशको अध्यक्षज्यूले पनि राखिसक्नुभयो। केही नमुना कानुनको रूपबाट तपाईँहरूले हामीलाई दिनुभएको छ र मैले भनेको छु हामी यही सत्रमा हाम्रो प्रदेशमा सञ्चार सम्बन्धी कानुन ल्याउँदैछौँ, ल्याउँछौँ पनि। अझ पनि तपाईँहरूसँग छलफल गरेर त्यसलाई कति राम्रो बनाउन सकिन्छ, कति उत्कृष्ट बनाउन सकिन्छ र कति साझा बनाउन सकिन्छ भन्ने कुरामा हामी खुला छौँ र प्रदेश सरकार त्यसको लागि तयार छ। मैले पटक पटक भन्दै आएको छु र यसमा हामीले आफूलाई पनि हेर्नु जरुरी छ। यो कुरा पनि हामीले आफूले मनन गर्ने कुरा हुन्छ र हामी प्रदेश सरकार यसको लागि तयार नै छ। र यो सँगसँगै हाम्रो प्रतिपक्ष दलको नेताज्यूले केही कुरा उठाउनु भयो राजधानीको विषयमा। हामीले पटक पटक भनेका छौँ, हामीले समिति गठन गऱ्यौँ, समितिमा पार्टीहरूको प्रतिनिधित्व छ, हामी नाममा सहमत छौँ, हामी जिल्लामा सहमत छौँ र मात्र के हो भने हामी अबको भौतिक संरचनाहरू कस्ता बनाउने, अबका सहरहरू हामी कस्ता बनाउने। अहिले गाउँपालिकामा बजार बन्दैछन्, नगरपालिकामा नयाँ नगरपालिकाहरूमा बजार बन्दैछन्, के हिजोको जस्तै अस्तव्यस्त सहर, अस्तव्यस्त व्यवस्थापन, अस्तव्यस्त भौतिक संरचना बनाउने कि या अहिलेको युग सुहाउँदो रूपबाट अगाडि बढ्ने भन्ने मात्रै कुरा हो। र हामी स्वाभाविक रूपबाट हिजोभन्दा फरक तरिकाले अगाडि बढ्नुपर्ने जरुरी हुन्छ। हामीले देखेका छौँ काठमाडौँको परिस्थिति के छ अहिले, हामीले देखेका छौँ हाम्रै पुराना सहरहरूको परिस्थिति के छ। अहिले पनि हामी त्यस्तै बन्ने कि या नयाँ तरिकाले बन्ने मात्रै यति हो। र हामीले भनेका छौँ, हामीले के भन्यौँ भने हामीले बनाउने सहर, हामीले बनाउने भौतिक संरचना 50 वर्षपछि हाम्रो सन्ततिले पनि कमसेकम हामीलाई शाबासी दियोस्, त्यो प्रकारको व्यवस्थापन गर्नुपर्छ, त्यसरी जानुपर्छ भन्ने हो।
कुरा हाम्रो भनाइ
त्यो आधारमा नै हामीले राजधानी, अब बन्ने राजधानीका भौतिक संरचनाहरू गोदावरीमा बनाउनुपर्छ भनेर पास गरेको छ। संविधानले दिएको अधिकारलाई प्रयोग गरेर यहाँको संसदको दुई तिहाई बहुमतले पास गरेको कुरा। र यसमा अर्को कुरा पनि के हो भने फेरि हामीले विकास गर्दै जाँदाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनहरू, मापदण्डहरू मान्ने कुरा छँदैछ, तर त्यसको अर्थ यो हुँदैन कि फेरि हामीले कुनै पनि काम गर्नुहुन्न, कुनै पनि कुरालाई अगाडि बढाउनुहुन्न भन्ने कुरा हुँदैन। म तपाईँहरूलाई थाहा छ, यही कैलालीमा सायद हो सडक बिच भएको छ, तर हामीले रुख काट्न सक्ने परिस्थितिमा छैनौँ। के त्यो जायज हो? त्यो ठिक हुन सक्छ? त्यसकारणले पनि हामीले मात्र भनेको के हो भने कुराहरू नयाँ तरिकाले बनाऊ, हामीले पर्यावरणलाई सिद्ध्याएर बनाउनुपर्छ भन्ने हाम्रो मान्यता होइन।
अब भन्ने कुरा
त्यसलाई झन् राम्रो बनाएर दुनियाँका कुनै पनि देशहरू हिजो जसरी विकास गरेका छन्, कसरी गरेका थिए भन्ने कुरा सबैलाई थाहा छ। त्यसकारणले मात्र हाम्रो भनाइ त्यो हो। र यो सँगसँगै अहिले हामी कामको तीव्रतामा अगाडि बढेका समस्याहरू छन्।
के समस्याहरू छन्,
हाम्रो देशमा सङ्घीयतालाई स्थापित गर्ने कुरा, यसलाई कार्यान्वयन गर्नेमा केही समस्याहरू छन्। मलाई लाग्छ प्रतिपक्ष दलको नेताज्यूलाई थाहा होला, वर्षौँदेखि उहाँहरूले सत्ता चलाउनु भएको थियो। त्यो सत्ता चलाउँदाखेरि अप्ठ्याराहरू के हुन्, समस्याहरू के हुन्, विकास गर्नमा समस्या कहाँ आउँछ भन्ने कुरा उहाँहरूलाई हामीभन्दा धेरै थाहा छ। तर अहिले एक वर्षमै 6 महिनामै धेरै परिणाम खोज्ने कुरा, जनताले खोज्ने कुरा स्वाभाविक हो, अपेक्षा गरेका छन्, हामीले गर्नु पनि पर्छ।
कर्मचारी समायोजनको कुरा छ, कानुनको कुरा छ, विधि प्रक्रियाका कुरा छन्। हामीले आफै कार्यालय बनाउनु पर्ने, आफै त्यसलाई व्यवस्थापन गर्नुपर्ने, आफै त्यसलाई काम गर्नुपर्ने परिस्थिति छ। यसको कारणले कुराहरू ढिला भएका हुन सक्छन्, तर मलाई लाग्छ हामी गतिमा छौँ, हामी अझ गतिमा जान चाहन्छौँ। कार्यान्वयनका केही समस्याहरू छन्, हाम्रो आफ्नै च्यानल छैन। हामी सबैलाई थाहा छ हाम्रो देशमा तीनटा सरकारहरू सञ्चालित छन्, संविधानले अधिकार दिएको छ र आफ्ना आफ्ना उसबाट संरचनाबाट काम कारबाही अगाडि बढाउने कुरा छ। कार्यालय स्थापनामा केही समस्याहरू, केही ढिलाइ भयो। त्यस कारणले पनि म के भन्न चाहन्छु भने प्रतिपक्षलाई हामीले साथ लिएर नै अहिलेसम्म गएका हौँ र हामी जान चाहन्छौँ। र मेरो एउटा भनाइ के हो भने विकास गर्नको लागि सबैलाई साथ लिएर जानु जरुरी छ। विकास एउटै मान्छेले त्यो जति जोड गरे पनि त्यो सम्भव नहुन सक्छ। त्यसैले पक्ष प्रतिपक्ष, सञ्चार माध्यम, आम जनसमुदाय, जनतालाई सँग साथ लिएर जानु जरुरी छ र यसको लागि प्रदेश सरकार, म त्यसको लागि तयार छु। यो कुराहरू मैले पटक पटक भनेको छु र अहिलेको व्यवहारमा पनि हामी देखाइरहेका छौँ। र यो सँगसँगै सूचनाको जहाँसम्म कुरा हो, मैले के भनेको छु भने पारदर्शी हुने कुरा, सूचना सम्प्रेषण गर्ने कुरा यो हाम्रो दायित्वको भित्रको कुरा। यो दायित्वलाई हामी पुरा गर्न तयार छौँ। कसैले उठाइदिएको कारणले मात्रै सूचना दिनुपर्छ भन्ने कुरा हुन सक्दैन। हाम्रो दायित्व के हो, हामी कानुनी रूपबाट के कुरा प्राप्त गरिरहेका छौँ र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त्यो हाम्रो पनि दायित्व हो। त्यसकारणले त्यो कुरालाई हामीले कार्यान्वयन गर्ने खोजिरहेको स्थिति हो। हामी सबैलाई थाहा छ कुनै पनि सूचनाहरू लुकाउनु पर्ने कुनै कारण छैन, हामीले लिने सुविधाहरू लुकाउनु पर्ने कुनै कारण छैन, हामीले गर्ने कामहरू लुकाउनु पर्ने कुनै कारण छैन। यसलाई मात्रै एउटा भनौँ न हाइगोजीको रूपबाट अगाडि बढाएर सकारात्मक कुरालाई पनि नकारात्मक बाटोमा, नकारात्मक डालोमा हाल्ने काम भयो भने अलि दुःख लाग्छ। त्यसकारणले यो कुरामा सबै सचेत हुनु जरुरी छ। र मैले भन्ने गरेको छु, हामी यो प्रदेशका विगतमा विकास हुन सकेन, त्यसकारणले हामी अहिले धेरै विकास गर्नुपर्छ, नमुनायोग्य विकास गर्नुपर्छ। हामीले अरूको दाँजोमा हामी अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। केही विधि प्रक्रियाका कारणले केही ढिला भएको हुन सक्छ, तर हामी ढिला भयो भनेर हामी आत्तिएका पनि छैनौँ, हामी मात्तिएका पनि छैनौँ र हाम्रो जे दायित्व हो त्यो दायित्वलाई पुरा गरिरहेका छौँ, हामी गर्छौँ पनि। यसमा प्रतिपक्ष, आम सञ्चार माध्यम, आम जनतालाई पनि साथ लिएर जान हामी तयार छौँ र यो कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र पत्रकारको अधिकारको विषय छ, पत्रकारको सुरक्षाको विषय छ, सञ्चार माध्यमको थप विकासको विषय छ। यसलाई प्रतिस्पर्धी बनाउनको लागि प्रदेश सरकार तपाईँहरूको साथमा छ। हामीले भनेका छौँ र हामीले गरी पनि राखेका छौँ र अझ पनि केही कमी कमजोरी रहेका छन् र कमी भएको कुरालाई अगाडि बढाउन सकिन्छ। हामी प्रेस मैत्री कानुन बनाउन नै चाहन्छौँ। हामी सबै ठाउँमा के चाहन्छौँ भने म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने रचनात्मक आलोचना आवश्यक छ, गर्नुपर्छ र यसको सहयोग तपाईँहरूको सहयोग चाहिन्छ। र सत्य तथ्य जे छ पूर्वाग्रही नभइकन जस्ताको तस्तै जनताको बिचमा ल्याउनुपर्छ। यो कुरा तपाईँहरूको बिचमा म आग्रह गर्न चाहन्छु। र अरू कुराहरू मैले भनिसकेँ। प्रदेश सरकार एकदमै तपाईँहरूलाई साथ लिएर जान तयार छ, तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छ। यो कुरा राख्दै यो कार्यक्रम सफल रहोस् र तपाईँहरूको समीक्षा राम्रो एउटा प्रतिस्पर्धी पत्रकारिता जगत अगाडि बढोस्, यतापट्टि तपाईँहरूको छलफल अगाडि बढोस्, यो कुरामा फेरि शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।